नमस्कार, क्रिएसन एन्ड मोटिभेसन युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। एउटा प्रसङ्गबाट कुरा सुरु गर्न चाहन्छु। एक पटकको कुरा हो, एउटा मानिस समुद्रको किनारमा बसेर समुद्रको छालले बगाएर ल्याएका माछाहरूलाई एक एक गर्दै टिप्दै बिस्तारै समुद्रकै पानीतिर फालिरहेको थियो। उसले यसो गरेको परबाट एउटा अर्को मानिसले हेरिरहेको थियो। त्यसरी परबाट हेर्ने मानिसलाई त्यो व्यक्तिको निकै माया लागेर आयो। त्यसपछि त्यो व्यक्ति समुद्रको किनारमा बसेको व्यक्तिको छेउमा आयो र भन्यो, ए भाइ, तिमी किन यति दुःख गरेर समुद्रमा माछाहरू फाल्दैछौ? तिमीले यसरी एक एक गरेर टिपेका माछाहरू फेरि अर्को छाल आयो भने त्यो छालले तिनीहरूलाई किनारमै ल्याइदिन्छ। त्यही भएर तिमी यसरी दुःख नगर। त्यो व्यक्तिले त्यसो भन्दा पनि अर्को व्यक्तिले बेवास्ता गरे झैँ गरेर आफ्नै सुरमा बिस्तारै बिस्तारै माछाहरू टिप्दै पानीमा राख्न थाल्यो। यो देखेर अर्को मानिस छक्क पर्यो। उसलाई त्यो माछा टिप्दै समुद्रमा फाल्ने मानिस अत्यन्तै मूर्ख लाग्यो र फेरि सम्झाउने हिसाबमा उसले भन्यो, हेर भाइ, तिमी यसरी दुःख नगर। तिमीले यसरी एउटा एउटा माछा टिपेर समुद्रमा फालेर कहिले सक्छौ? त्यत्तिकै तिमीले आफ्नो समयको बर्बाद गरिरहेको छौ। तिमी यसरी दुःख नगर। उसले यसो भन्दा पनि त्यो मानिस आफ्नै सुरमा माछा टिप्दै फेरि तिनीहरूलाई समुद्रमा राख्दै गर्दै थियो। यो देखेपछि अर्को मानिस एकदमै छक्क पर्छ। उसले एकदमै अचम्भित हुँदै सोध्छ, ए भाइ, तिमी यति धेरै दुःख किन गरिरहेका छौ? यति दुःख गरेर एउटा एउटा माछा टिप्दै समुद्रमा फाल्दैछौ, यति दुःख गरेर पनि आखिर तिमीले के पाउँछौ त? यो प्रश्न सुनेपछि माछा टिप्दै गरेको मानिस बिस्तारै अर्को मानिसतिर फर्किन्छ र निकै गम्भीर भएर भन्छ, यसरी मैले माछा टिपेको हेर्दाखेरि एकदम सामान्य जस्तो लाग्ला, कतिलाई त म एकदमै मूर्ख छु जस्तो पनि लाग्ला। हुन सक्छ मैले यी माछाहरू टिप्दै समुद्रमा फाल्दा म केही पनि पाउँदिनँ होला, तर यी माछाहरूले उनीहरूको सिङ्गो जिन्दगी पाउँछन् र कसैको जिन्दगी भन्दा ठुलो पनि संसारमा केही हुन्छ र? उसको यो कुरा सुनेर अर्को मानिस स्तब्ध हुन्छ र गम्भीर भएर सोच्न थाल्छ। त्यसैले सोच्नुहोस्, तपाईँको सानो सहयोगले पनि कसैको जिन्दगी बदल्दिन सक्छ। र सोच्नुहोस् तपाईँ कस्तो व्यक्ति हो र तपाईँका वरपरका साथी सङ्गी इष्टमित्रहरू कस्ता व्यक्ति हुन्। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो? कमेन्ट मार्फत हामीलाई सुझाव, सल्लाह एवं प्रतिक्रिया दिनुहोला र हाम्रो भिडियो मन परेमा लाइक तथा सेयर गरिदिनुहोला। त्यस्तै हामीलाई यस्ता यस्ता भिडियोहरू बनाउनका लागि प्रोत्साहन गर्न हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र नजिकैको बेल आइकनमा क्लिक गरिदिनुहोला ताकि हामीले हालेका भिडियोहरू छिटोभन्दा छिटो तपाईँले हेर्न पाउनुहोस्। हवस् त, धन्यवाद। आजलाई बिदा चाहन्छु। फेरि अर्को सृजनात्मक एवं प्रेरणादायी भिडियो लिएर आउने नै छु। हवस् त, नमस्कार।